सौराहा प्रमुख पर्यटकीय गन्तव्य मध्येको नेपालको तेस्रो पर्यटकीय गन्तव्य स्थल हो। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको यो क्षेत्र पर्यटक प्रवेश गर्ने मुख्य पर्यटकीय प्रवेशद्वारको रूपमा समेत चिनिएको छ। चितवन जिल्लाको रत्ननगर नगरपालिकामा अवस्थित सौराहा राप्ती नदी र चितवन राष्ट्रिय निकुञ्ज नजिकै अवस्थित छ। यो चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर र जंगल सफारीको लागि आउने निम्न, मध्यम मूल्य र स्टार पर्यटकहरूको लागि प्रख्यात छ। विक्रम सम्वत 1932 सालमा भारतमा ब्रिटिसहरूले राज गरेको बखत तत्कालीन बेलायतका युवराज र नेपालका शाहवंशीय युवराजहरू मिली 600 हात्ती सहितको टोली शिकार यात्राको नाममा ठोरी हुँदै हालको चितवन राष्ट्रिय निकुञ्जमा शिकार खेल्न आएको इतिहास रहेको छ। शिकार खेलाउने र विदेशी पर्यटक भित्र्याउने उद्देश्यसहित विक्रम सम्वत 2024 सालदेखि नै व्यावसायिक रूपमा टाइगर टप्स नामक संस्थाले जंगलको बीच भागमा होटल स्थापना गरेको थियो। शिकार गर्ने पर्यटकको संख्या बढ्दै जान थालेपछि विक्रम सम्वत 2030 सालमा चितवन राष्ट्रिय निकुञ्जको घोषणा भयो र 2031 सालदेखि चितवन, सौराहा र मेघौली क्षेत्रमा टेन्टबाट पर्यटन व्यवसाय विकास र प्रवर्धनको सुरुवात भएको इतिहास छ। हालसम्म आइपुग्दा यहाँ थारू संस्कृति झल्कने कटेज शैलीका होटलहरूको साथै पश्चिमी शैलीको होटल र रिसोर्टहरू, रेस्टुरेन्टहरू, इन्टरनेट क्याफेहरू र उपहार पसलहरूले भरिएको सानो शान्त सहरमा परिणत हुँदै गएको छ। सौराहामा करिब 2500 जनाको क्षमता भएको सिटी हल निर्माण भए पश्चात सञ्चालनमा आएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गर्न मिल्ने यस हल सञ्चालनले पर्यटन प्रवर्धनमा टेवा पुगेको छ। राप्ती नदीले सौराहालाई राष्ट्रिय निकुञ्जबाट छुट्याएको छ। काठमाडौँबाट 160 किलोमिटर, पोखराबाट 130 किलोमिटर र सुनौलीमा भारतीय सिमानाबाट 160 किलोमिटर र वीरगञ्जबाट 121.2 किलोमिटर सडकको दूरी पार गरेर सौराहा पुगिन्छ। सौराहासँग जोडिएको चितवन राष्ट्रिय निकुञ्जमा लोपोन्मुख पाटेबाघ, दुर्लभ एकसिंगे गैडा, भालु, चितुवा, मगर गोही, घडियाल गोही, गौर गाई, नीलगाई, जंगली हात्ती र बाँदरहरू र सयौं प्रजातिका चराहरू तथा पुतलीहरू छन्। यहाँ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले बागमारा मध्यवर्ती सामुदायिक वन, चित्रसेन र कुमरोज सामुदायिक वनमा हात्ती सफारी गरी वन्यजन्तु अवलोकन गर्न सक्दछन्। चितवन राष्ट्रिय निकुञ्जभित्र र कुमरोज सामुदायिक वनमा जीप सफारी गर्न सकिन्छ। राप्ती नदीमा डुङ्गा सैरको छुट्टै मजा छ। नदी किनारमा गोही र चराचुरुङ्गी अवलोकन गर्दै आनन्द लिन सकिन्छ। सौराहाको राप्ती किनारमा तयार गरिएका पब साइडबाट हात्तीहरूले नुहाउँदै गरेको दृश्य हेर्न सकिन्छ। त्यस्तै ड्याम साइडबाट सूर्यास्तको मनमोहक दृश्य अवलोकन सजिलै गर्न सकिन्छ। सामुदायिक वनमा निर्माण गरिएका टावरमा रात्रिकालीन बास बसी जंगली जनावरका गतिविधि सहज सुरक्षित तरिकाले हेर्न सकिने व्यवस्था छ। विश्वको रामसार सूचीमा सूचीकृत 20 हजारी ताल पर्यटन अवलोकन गर्ने तथा अध्ययन गर्नेहरूका लागि महत्त्वपूर्ण विश्वविद्यालयको रूपमा परिचित रहेको छ। यस क्षेत्रमा विभिन्न समयमा साइबेरियादेखि जाडो छल्न घुमन्ते चराहरू आउने गर्दछन्। सिमसार क्षेत्र भएकोले यो क्षेत्र चराको प्रमुख वासस्थानको रूपमा प्रख्यात छ। विगत 18 वर्ष सौराहामा आयोजना हुँदै आएको चितवन हात्ती तथा पर्यटन महोत्सवमा हात्ती वनभोज सबैभन्दा उत्कृष्ट कार्यक्रम बनेको छ। सौराहा प्रवेशद्वार चित्रसारी पुलमा निर्माण भएको स्वागत गेटदेखि पुलको सौन्दर्यकरण र सडक स्तरोन्नतिका लागि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेका छन्। आन्तरिक पाहुनाका कारण सौराहाका पर्यटकीय गतिविधि यतिबेला चलायमान हुन थालेका छन्। होटल रेस्टुरेन्टमा छुट र हात्ती सफारीमा घुम्न समय थप गरेर भए पनि व्यवसायीले पर्यटन क्षेत्र चलायमान बनाउने प्रयास गरेका छन्।
शुक्रबार र शनिबारको दिन सौराहामा आन्तरिक पर्यटकको राम्रै चहल पहल देखिन्छ। यहाँ घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले विभिन्न जात जातिहरूको कला संस्कृति झल्काउने घर गाउँ सजिलै देख्न सक्दछन् भने यहाँका रैथाने खानाको स्वाद समेत चाख्न पाउँदछन्। त्यस्तै रत्ननगर 6 बछौलीमा थारू सङ्ग्रहालय रहेको छ। थारू जाति र उनीहरूको संस्कृति अध्ययन अवलोकन गर्न चाहने पर्यटकहरूका लागि यो पनि पर्यटकीय गन्तव्य हो। राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण परिसरमा रहेको वन्यजन्तुका अखेटो पहाड सङ्ग्रहालयमा दुर्लभ वन्यजन्तुका अस्थिपञ्जर अध्ययन अवलोकन गर्न सकिन्छ। सौराहाको खोर्सोरमा रहेको हात्ती प्रजनन केन्द्रमा जन्मिएका साना साना हात्तीका छावाहरू खेल्दै गरेको दृश्यले पर्यटकहरूलाई निकै रोमाञ्चक बनाउने गर्दछ। रत्ननगर नगरपालिका वडा नम्बर 9 मा निर्माण गरिएको इको पार्क आन्तरिक पर्यटक आकर्षणको केन्द्र बनेको छ। यस नगरपालिकाले पर्यटन प्रवर्धनकै लागि सौराहा पर्यटन प्रवर्धन समिति रत्ननगर गठन गरेको छ। पर्यटन समिति गठन गरे पश्चात पर्यटन प्रवर्धन सम्बन्धी 51 बुँदे घोषणापत्र जारी गरी डिजिटल मार्केटिङको सुरुवात समेत गरेको छ। डिजिटल मार्केटिङ अन्तर्गत वेबसाइट, मोबाइल एप्स, ब्रोसर, पर्यटन प्रवर्धनात्मक गीत र वृत्तचित्र निर्माणको काम भइरहेको छ। स्थानीय सरकार आएसँगै रत्ननगर नगरपालिका भित्रका सडक स्तरोन्नति गर्नुका साथै ढल व्यवस्थापन र हरियाली प्रवर्धनले पनि सौराहा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरेको छ। पर्यटकहरूलाई आवागमनमा सहज बनाउन नाम र सङ्केत नम्बरबाट सडकहरूको नामाकरण गरिएको छ। यहाँ धार्मिक पर्यटनलाई पनि मुख्य आधार मानी चित्रसेन मन्दिरमा आरती, रत्ननगर नगरपालिका 1 मा रहेको हरिहर मन्दिर भ्रमण, जिरौनाको कृष्ण मन्दिर भ्रमण, जिरौनामा रहेको स्याङ्गे छेउलिङ गुम्बा, रत्ननगर क्षेत्रका सडकको दायाँ बायाँ सडक बत्ती जडान, नियमित सरसफाई र फोहोर व्यवस्थापनले सौराहाको मुहार फेरिएको छ। पर्यटन वन्यजन्तु अवलोकन गर्न चितवन राष्ट्रिय निकुञ्जका साथै सौराहा क्षेत्र निकै आकर्षक र मनमोहक बन्दैछ। पछिल्लो केही वर्ष यता सौराहाको पर्यटकीय क्षेत्रमा बिस्तारै चहल पहल बढिरहेको छ। सौराहाको विशेषता र महत्त्व जान्नका लागि एकपटक सौराहा घुमौँ र पर्यटन व्यवसायको प्रवर्धन गरौँ, आर्थिक समृद्धितर्फ अग्रसर बनौँ। पर्यटक आकर्षित गर्न देशव्यापी रूपमा विक्रमसम्म 2077 पुस महिनादेखि घुमौँ सौराहा अभियान सञ्चालन गरिएको थियो। यो अभियानले हाल पनि निरन्तरता पाएको छ। यस अघिका वर्षहरूमा पूर्वी नेपालका सहरहरूमा भ्रमण गरेका थियौँ। यस वर्ष पश्चिम नेपालका प्रमुख सहरहरूमा भ्रमणका लागि आएका छौँ। पर्यटकीय नगरी सौराहामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।